रवि दाईले गरेको अहिलेसम्मको जिन्दगीमा गरेको सबभन्दा दामी काम चाहिँ यो कैलाश सिरोहिया र कान्तिपुर मिडिया ग्रुप चाहिँ यो देशको हुँदै होइन, यो देशबाट परिचालित हुँदै होइन, देश बिगार्नमा चाहिँ 80% हात छ कि कान्तिपुरको पनि। कैलाश सिरोहियाले 15 वर्षको उमेरमा नागरिकता पाउँछ पाउँदैन? त्यो कहाँको वंश? इन्डियाको बाउ, इन्डियाको आमा, नेपाली वंशज हुन्छ हुँदैन नि त। अहिले जे गर्यो दामी गर्यो, अझै दामी गर्नुहोस् त, हाम्रो साथ छ। तपाईँहरूले एक्लै भयो नि हिम्मत गरेर जे गर्नुभएको छ अति दामी। अहिलेसम्म नेपाली जनताले नेपाली नेताले नगरेको काम गर्नुभएको छ। आर्जुलाई पनि कारबाही गर्नुहोस्, शेरबहादुरलाई पनि कारबाही गर्नुहोस्, केपी ओलीको नि टनकपुरकोदेखि लिएर सबै काण्डहरू छानबिन गर्नुहोस्। यति तपाईँले त्यति गर्नुभयो भने चाहिँ हामी हजुरलाई 84 कुर्नै पर्दैन। अहिले भर्खरै हामी हजुरलाई यिनीहरूलाई लहटेर प्रधानमन्त्री बनाउन पनि तयार छौँ। जसरी कैलाश सिरोहियाले तपाईँले धुर धुर रुवाउने बनाउनु भएको छ, त्यसै गरेर यी भ्रष्टाचारी, यी देश चोरहरू, यी गुलाम गर्नेहरू, यी विदेशीको नुन खाएर नेपालीको खुन चुस्नेहरू, विदेशीको रासन विदेशीको भाषण ल्याएर र ऋणको भारी बोकाउनेहरू, हरेक दिन 20वटा लास नेपाल ल्याउनका लागि हरेक दिन आफू सत्ताको लागि लडेर बसेर युवाहरूलाई विदेशमा मर्न बाध्य पार्नेहरू। अस्तिसम्म मैले नि त गाली गरेको थिएँ नि त, मैले नि त गरेको थिएँ होइन, मैले पनि भन्नुसम्म भने न हामी कसैको भक्त हो न हामी कसैको विरोधी हो।
तपाईँले त भन्नुसम्म भन्नुभयो भने तपाईँले त पार्टी
यो देशले हिजो जापानलाई कोरियालाई सहयोग गर्थ्यो, आज यो देशले सहयोग बिना खान नसक्ने, जागिर दिन नसक्ने, एउटा कर्मचारीलाई तलब दिन नसक्ने भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
होइन, कान्तिपुरको मालिक कैलाश सिरोहियाको पक्राउको विषयलाई लिएर गृहमन्त्री र जुन कान्तिपुरका मालिक बिचको चाहिँ एउटा अन्तर्द्वन्द्व हो, त्यो चाहिँ एउटा प्रतिशोध हो भन्ने कुराहरू पनि आइरहेछ र आम सञ्चार माध्यमले यसलाई चाहिँ एउटा पत्रकारिता जगतमाथिको प्रहार पनि हो भनेका छन् र कतिपयले चाहिँ यसलाई चाहिँ पत्रकारिताको भन्दा पनि यो फिर्त खालको चाहिँ विषयवस्तु हो, उसको नागरिकताको विषय हो, यसमा पत्रकारिताको विषय होइन भन्ने खालको पनि कुराहरू आएको छ।
हो,
यहाँ चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई? यहाँबाट सुरु गरौँ।
पहिला सुरु कैलाश सिरोहिया पत्रकार हुँदै होइन, नेपाली पनि होइनन्, म ढुक्क भन्न सक्छु। किनभने अब नागरिकतै दुई तिनवटा नागरिकता छ।
नेपाली पनि होइनन्
अब सोचौँ न, उसको बाउ पनि इन्डियन, आमा पनि इन्डियन, बहिनी पनि इन्डियन, सबै इन्डियन होइन। वंशजका आधारमा नागरिकता लिनु मिल्यो त? मिलेन नि त। उसको नागरिकता वंशजका आधारमा छ पहिला सुरु। र अर्को कुरा मैले के बुझेँ भन्दाखेरि चाहिँ यो देशमा मैले मन्त्रालयहरूमा पनि सङ्गत गरेँ, मैले माडेहरूको मारवाडीहरूको पनि सङ्गत गरेँ। लगभग मैले यो देशमा हस्टेलमा बस्दाखेरि मैले लगभग यो देशको भित्री कति खोक्रो छ भन्ने कुरा म प्रधानमन्त्री कार्यालयमा पनि बसेँ, प्रचण्डको घरमा पनि बसेँ, म ओलीको घरमा पनि बसेँ होइन। अब भनौँ न त धेरैवटा धेरैतिर बसियो, धेरैतिर बुझियो। हामी भनौँ न त अलिकति देशको अवस्था के रहेछ भनेर चाहिँ हामीले विभिन्न निकायहरूमा, विभिन्न अनुसन्धान केन्द्रहरू, नार्कमा होइन, कृषि मन्त्रालय, कृषि अनुसन्धान केन्द्रदेखि लिएर हाम्रो नाफ्सदेखि लिएर लुम्बिनी इनोभेसन सेन्टरहरूदेखि लिएर होइन, एनआइसीदेखि लिएर म नेपालको मुख्य अस्पतालमा त्यहाँ बसेर हेर्दा पनि हाम्रो देश चाहिँ हाम्रो देशले चलाएको छैन के। हाम्रो देश चलाउनका लागि केही एजेन्टहरू बाहिरबाट पठाइएको छ यो देशमा। पत्रकारिता चलाउनका लागि कैलाश सिरोहियालाई प्रयोग गरिएको छ। मैले चाहिँ क्लियरली भनिदिन्छु, मलाई त मेरो बारेमा कान्तिपुर नराम्रो लेख्न सक्छ, सबै कुरा भन्न सक्छ। र रवि दाईले गरेको अहिलेसम्मको जिन्दगीमा गरेको सबभन्दा दामी काम चाहिँ यो किन भन्दाखेरि चाहिँ रवि दाईले प्रतिशोधको रूपमा गर्यो होला नि या के को रूपमा गर्यो होला नि, त्योभन्दा पनि के भन्दाखेरि चाहिँ उनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, प्रतिशोध होइन, प्रतिशोध किन होइन भन्दाखेरि चाहिँ अहिले उनलाई चाहिँ पहिला सुरु यो पत्रकारिता लेखिस् भनेर पक्रेको होइन नि त।
होइन, प्रतिशोध हो कि होइन? यहाँले कसरी हेर्नु भएको
पहिला सुरु पत्रकारै होइनन् होइन।
छ? होइन, सहकारीको विषयमा निरन्तर रवि विरुद्ध होइन, गृहमन्त्री विरुद्ध चाहिँ लागि परे कान्तिपुर, त्यसकै प्रतिशोध त रवि लामिछानेले साधे हुन्, आफ्नो चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेका हुन् रवि लामिछानेले भन्ने कुरा आउँछ।
अब यति कैलाश सिरोहियालाई साँच्चीकै देशको माया थियो, साँच्चीकै ऊ थियो भने अहिले आएर रवि लामिछानेको मात्रै लेख्न जरुरी थिएन नि त। उसले वाइट बडी काण्डहरू लेख्यो कहिले होइन, त्यसको बारेमा चाहिँ डिटेलमा होइन, आर्जु दोषी हो होइन, हाम्रो चाहिँ यिनीहरूले पैसा खाएका हुन्, शेरबहादुरले खाएका हुन्, सबैले खाएका हुन्, माकुनेको ललिता निवास काण्डहरूमा माकुने, बाबुराम भट्टराई यिनीहरूको लेख्यो, क्यान्टोनमेन्टमा प्रचण्डहरूको लेख्यो, अनुसन्धान गर्यो, त्यति धेरै पेल्यो। अब हाम्रो टनकपुर चियादेखि लिएर हाम्रो यो ओम्नी काण्डदेखि सबै गर्ने केपी ओली यिनीहरूको बारेमा कहिले लेख्यो? लेखेन नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ अहिले भर्खरै मैले के बुझेँ भन्दाखेरि चाहिँ अब यिनीहरू भनेका सबै भनेको तपाईँले अहिले यो देशमा राम्रा कुरा छन् कि छैनन्? यो देशमा सुन खानिन्छ 47वटा लेख्यो, यो देशमा 165वटा फलाम खाइन्छ लेख्यो, यो देशमा 6वटा युरेनियम खाइन्छ, भर्खरै सदुपयोग गरेर प्रत्येक नेपाललाई करोडपति बनाउन सकिन्छ, नेपालको गाँजा सदुपयोग गर्न सकिन्छ, लोकल सदुपयोग गर्न सकिन्छ लेख्यो, लेख्दैन नि त होइन। यहाँ किसानका कतिवटा पीडा छन्, मजदुरका कतिवटा पीडा छन्, व्यापारीका कतिवटा पीडा छन् लेख्यो। खालि यो मैले एकदम क्लियरली भन्छु कि यो कैलाश सिरोहिया भन्ने र कान्तिपुर मिडिया ग्रुप र दुई चारवटा अरू मिडिया ग्रुपहरू यिनीहरूले चाहिँ कुनै पनि मान्छेलाई ब्ल्याकमेल गर्ने, नेतालाई पनि ब्ल्याकमेल गर्ने, तैँले मैले भनेको मान्नै पर्छ। जस्तो हाम्रो एकजना भनौँ न त हाम्रो अर्थमन्त्री, पूर्व अर्थमन्त्री जनार्दन शर्माले मलाई अहिले चाहिँ सेयर मागेको थियो कि एउटा के एउटा टेन्डर मागेको थियो, नदिएको, मेरो बारेमा खैरो खनेर लेख्यो भनेर उहाँले आफैले भनिसक्नु, सत्य हो त्यो कुरा पनि फेरि होइन। त्यति मात्र नभएर चन्द्रगिरीको तपाईँले 10% सेयर चन्द्रगिरीमा त उसले सेयर हाल्यो, पैसा दियो होइन नि त, होइन। अरू अरू ई सेवाको 10% सेयर, ई सेवालाई धरी ब्ल्याकमेल गरेर ई सेवालाई डुबाइदिन्छु भनेर तैँले चाहिँ सेयर दिनुहोस् भने चाहिँ मैले तँलाई गरिदिन्छु भनेर पछि 10% सेयर मागेर अहिले कैलाश सिरोहीको तिनीहरूको 10% सेयर छ नि त ई सेवामा नि।
होइन, ठिक छ, ठिक छ।
चन्द्रगिरी बानी छ नि त, सुन्नु न होइन।
कैला
अब मैले चाहिँ यो भन्दिनँ कि अरू सबै दुधले पखालिएका, म पनि दुधले पखालिएको, सबै राम्रो भन्दिनँ, तर कैलाश सिरोहिया र कान्तिपुर मिडिया ग्रुप चाहिँ यो देशको हुँदै होइन, यो देशबाट परिचालित हुँदै होइन। यिनीहरू चाहिँ नेपालको मुख्य पत्रकारहरू, मुख्य पत्रकार हुँदै होइन, ऊ मुख्य पत्रकारिताको व्यापारी भनौँ न त एउटा होइन, कान्तिपुरको मुख्य साउजी भनौँ न त उसलाई, एउटा यो साउ, एउटा चाहिँ नेपालको ठेक्कापट्टावाला साउ छन् के, जस्तो पप्पु भनौँ न, यिनीहरू भनेका चाहिँ ठेक्कापट्टावाला साउजीहरू हुन् के यिनीहरू चाहिँ होइन। हुन्छ हुन्छ, एकदम एकदम धन्यवाद है। अनि यो साउजीहरू जुन छ नि त, यो साउजीहरूले देश चलाएको छन् के। खास भन्नुपर्दाखेरि एउटा नेता छ, नेताको वरिपरि चाहिँ एउटा पत्रकारको ग्याङ छ, एउटा चाहिँ यो चोरहरूको गुन्डाहरूको ग्याङ छ, र अर्को भनेको चाहिँ व्यापारी, चोर व्यापारीहरूको ग्याङ छ।
होइन, कान्तिपुरको पनि छुट्टै योगदान छ भन्ने कुरा छ है। अहिलेसम्मको अवस्थामा हरेक खालको व्यवस्थामा चाहिँ कान्तिपुरले अडिग भएर समाचारहरू लेखेका छन्, व्यवस्था परिवर्तनको लागि पनि कान्तिपुरको त्यति नै योगदान पनि छन् भनिरहेछन् कि तपाईँले भनिरहँदा त त्यसलाई पनि सम्झिनु पर्ने होला नि त।
जस्तो यो कान्तिपुरहरू, यो मिडियाहरूले चाहिँ नेपालमा जहिले पनि द्वन्द्व फैलाउने, जहिले पनि जनता जनता लडाउने, जहिले पनि यो पार्टी पार्टीहरू लडाउने, जहिले पनि यो लडाउने होइन, देश बिगार्नमा चाहिँ 80% हात छ क्या कान्तिपुरको पनि होइन, मिडियाको पनि हात छ, त्यो मध्ये कान्तिपुरको हात छ क्या। के छ भन्दाखेरि चाहिँ जनता मिल्नुपर्छ, एकजुट हुनुपर्छ होइन, काङ्ग्रेस एमाले माओवादी होस्, चाहे रासोपा होस्, चाहे जोसुकै होस्, नेपाली युवाहरू एकजुट हुनुपर्छ, एउटा शिक्षामा परिवर्तन गर्नुपर्छ, स्वास्थ्यमा परिवर्तन गर्नुपर्छ, देश आत्मनिर्भर बनाउनुपर्छ। नेपाल भनेको सबभन्दा संसारको one of the beautiful country हो, राम्रो देश हो, सगरमाथाको देश हो, बुद्धको देश हो, शिवको देश हो भनेर कसले लेखाएको छ? संसारको गुरु राष्ट्र नेपाल हो, संसारभरिलाई ज्ञान दिने मनुस्मृति नेपालबाट सुरुवात भएको, संस्कृतबाट सुरुवात भएको। यो देश बिग्रिनुमा चाहिँ जति नेताको हात छ नि त, नेता सँगसँगै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा ग्याङ छ कि, पत्रकारहरूको ग्याङ छ कि, जसले चाहिँ यो मान्छेहरूलाई चाहिँ नेताहरूलाई पनि ब्ल्याकमेल गर्छन्। यिनीहरूले ठेक्का नदिने बित्तिकै अहिले यिनीहरूको रिकमेन्डेसन बिना ठेक्कापट्टा पाउँदैन कि हाम्रो मन्त्रालयमा हाम्रो होइन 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 होइन
होइन, सहकारीको पीडितले न्याय पाउनुपर्छ भनेर एकहोरो न्युज बजाउने कान्तिपुरलाई होइन, जसले पीडितको पक्षमा आवाज उठायो त्यसैले तपाईँहरू पनि आवाज उठाइरहनु भएको छ, त्यसैलाई चाहिँ यो चाहिँ ठगको चाहिँ माफिया हो अथवा ठगको चाहिँ हेड हो भनिरहनु भएको छ है तपाईँहरूले पनि।
जस्तो सहकारीले न्याय पाउनुपर्छ, उनकालाई हामी यसपछि माइतीघरमा अहिले नै आन्दोलन छ होला, हामी त्यहाँ जान्छौँ होइन, साथ दिन्छौँ, उनीहरूले न्याय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ, दोषी भए जो पनि माथि पनि कारबाही हुनुपर्छ, चाहे देशको जोसुकै होस्, हामीलाई मान्छे व्यक्तिसँग लिनु पनि छैन, व्यक्तिसँग दिनु पनि छैन। तर हामीले हेर्नु त नेपाल आमा यो देश हो नि त, यो धरती हो नि त, यो धरती पछिल्लो 40 वर्षमा त इतिहासको कालो छेड हो नि त है। यो देशमा युवाहरू थिए, आज बेचिए, यो देशमा आत्मनिर्भर थियो, आज 80% परनिर्भर भयो। यो देशले हिजो जापानलाई कोरियालाई सहयोग गर्थ्यो, आज यो देशले सहयोग बिना खान नसक्ने, जागिर दिन नसक्ने, एउटा कर्मचारीलाई तलब दिन नसक्ने भयो होइन। आजभन्दा 2000 भनौँ न त जो 31 सालसम्म नेपालमा गाँजा खेती वैधानिक थियो, नेपालमा वैदिक सनातन परम्परा थियो होइन, हाम्रो मगर, गुरुङ, बुद्धिस्ट, हिन्दू, किराँतहरू हामी एकजुट थियौँ, हाम्रोमा संस्कार थियो, संस्कृति थियो, सबै प्रहार भयो, देश डुब्यो, देश खत्तम भयो क्या। देश खत्तम हुनुमा चाहिँ तिनवटा ग्याङको मुख्य हात छ। एउटा भनेको नेताहरू, चोर नेताहरू, जसले चाहिँ विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने काम गरे होइन। एउटा यो मिडियाहरू, मुख्य मुख्य यो पत्रकारिताहरू, जसले चाहिँ नेतादेखि व्यापारीदेखि जनतादेखि सबैलाई ब्ल्याकमेल गरेर नेपाललाई जहिले डुबाउने, नेपालको बारेमा जहिले नकारात्मक कुरा लेख्ने र नेपालीहरूलाई 12 महिना लडाउने काम गरे। अर्को तेस्रो भनेको व्यापारी है, कुनै कुनै मारवाडी ब्याङ्किङहरू जसले चाहिँ विदेशबाट ल्याएर र गरिबको पैसा हाती चुसेर धनीलाई दिएर र गरिबलाई झन् गरिब बनाउने, यो देशमा केही छैन भन्ने, यो देशमा केही भएन भन्ने होइन, यो देशका युवाहरू जतिलाई चाहिँ गाउँमा केही हुँदैन भन्ने एउटा भ्रम पारेर एउटा शिक्षा पनि त्यस्तै, पत्रकारिता पनि त्यस्तै। विदेशीले दुईवटा कुरामा हस्तक्षेप गरेछन् सबभन्दा धेरै, एउटा नेपालको पाठ्यक्रममा, अर्को नेपालको पत्रकारितामा। तपाईँहरू जस्ता अहिले भनौँ न केही युट्युबरहरू, केही भनौँ न यो सोसियल मिडियाहरूबाट, सामाजिक सञ्जालबाट उठेका यो देशलाई माया गर्ने एकदम एकदम कर्मठशील पत्रकारिताहरू हुनुहुन्छ होइन। नयाँहरूमा जस्तो अब हाम्रो नवराज सरदेखि, मिलन सर तपाईँदेखि लिएर, हाम्रो भोजराजदेखि लिएर, रोशनदेखि लिएर, विकासदेखि लिएर, अहिले चाहिँ भनौँ न हाम्रो यो ईशा दिदीदेखि लिएर होइन, एउटा भीमबहादुर सरदेखि लिएर एउटा पत्रकारिता एउटा नयाँ तरिकाले रुटिन अफ नेपाल भन्दा पनि ठिकै छ होइन। एउटा तरिकाले भन्नुपर्दाखेरि अरू अरू सबै कुराहरूले चाहिँ यो देशमा अलिकति थोरै परिवर्तन ल्याएको छ होइन।
तर के अहिले भइदियो चाहिँ के भयो सुन्नु न, अहिले चाहिँ भइदियो चाहिँ के भने निकोलस सर, एउटा नागरिकताको विवादमा त्यसरी प्रहरीले एउटा मिडिया हाउसमा गएर भनौँ न एकदम त्यो घेरे हालेर समात्नुपर्ने अवस्था होइन, किनकि गृहमन्त्री आफै दोहोरो पासपोर्टको मुद्दामा छन्, त्योभन्दा जटिल मुद्दा त गृहमन्त्रीले खेपिरहेछन् भनेको अब गृहमन्त्री जेल जानुपर्ने अवस्थाको खालको मुद्दा चाहिँ केही नहुने, अनि एउटा सामान्य नागरिकताको विवादलाई लिएर त्यसो गर्नु त यो राम्रो भएन, यो त सत्ता शक्तिको दुरुपयोग हो भनेका छन् क्या।
तर तर तर
यसलाई स्पष्ट रूपमा भनिदिनुहोस् त।
अब स्पष्ट रूपमा चाहिँ नेपाली जनताले के बुझ्नुपर्छ र तपाईँ हामीले के कुरामा क्लियर हुनुपर्छ भन्दाखेरि जनकपुरमा उहाँले जहाँ चाहिँ आफ्नो पिताको घर हो जहाँनिर भन्नुभएको छ त्यहाँनिर केही अवशेष छैन, त्यो गलत हो, थाहा भयो नि होइन? नागरिकता नम्बर उहाँको र अर्को मान्छेको नम्बर एउटै छ, त्यो गलत भयो नि त, होइन? अर्को भनेको चाहिँ उहाँको
त्यसमा त आफ्नो उनको दोष होइन, यो त काम गर्ने संयन्त्रको, सरकारी संयन्त्रको दोष हो भनेको छ नि त काम उहाँ आफैले सिरोयाले।
होइन, जसको होइन त्यो संयन्त्रको दोष भयो भने त संयन्त्रले त भन्नु सक्नु पऱ्यो नि त। उहाँ संयन्त्रले त उहाँलाई बचाएर यो होइन त भनेको छैन नि त अहिलेसम्म त, होइन? उहाँको नागरिकता सही हो, अर्को गलत हो त भनेको छैन नि त। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि कैलाश सिरोयाले 15 वर्षको उमेरमा नागरिकता पाउँछ पाउँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ जुन अब एउटा कुरा वंशजको आधारमा पाउने भएको के को वंशज, कस्तो वंशज, होइन? के कहाँको वंश, इन्डियाको बाउ इन्डियाको आमा नेपाली वंशज हुन्छ, हुँदैन नि त, होइन? त्यो हुँदाखेरि चाहिँ उनी सरासर गलत हुन् भन्ने कुरा यतिबाट प्रुभ हुन्छ। र यो मात्र
उनी गलत छन् भने अब रवि लामिछाने पनि गलत हुनुपर्छ भन्ने पनि कुरा आइरहेको छ है यहाँ, किनकि पासपोर्टको मुद्दा छ, उनको पासपोर्टको मुद्दा छ, उनी जेल जानुपर्छ कि पर्दैन?
अब होइन अब रवि लामिछानेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब अहिले भर्खरै हेर्ने हो भने चाहिँ अब रवि लामिछानेले जुन कारवाही गर्नुभएको छ, कैलाश सिरोया भनेको नेपालको जुन काङ्ग्रेसले बचाएको छ, यसबाट पनि थाहा हुन्छ नि त कति पावरफुल मान्छे भनेर क्या। जुन प्रचण्ड समूहले चाहिँ कैलाश सिरोया छुट्छन्, म उनको पक्षमा छु भने नि त। अहिलेसम्म अब भनौँ न त ठुला बडा सबैले भन्दाखेरि चाहिँ कतिसम्म चाहिँ उनीहरू पावरफुल रहेछन्, उनी कतिसम्म चल्दो रहेछ भन्ने कुरा चाहिँ अब क्लियर भयो, होइन? अब विदेशबाट कति साह्रो परिचालित रहेछन् भन्ने कुरा नि क्लियर भयो। यो भइसके पछाडि चाहिँ अब हामी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कैलाश सिरोयाको कारवाही भनेको सुरुवात हो भनेर बुझ्नुपर्छ। रवि दाई तिम्रो पनि छानबिन हुनुपर्छ, हुनु हुँदैन भन्ने होइन, तर तिमीले चाहिँ अहिले व्हाइट बडीलाई छानबिन गर, अरू सबैलाई छानबिन गर, यसरी नै अगाडि बढ, जनता साथमा छन्। अब उजुरी पर्दैमा अब रवि लामिछानेको ठगेको हो भनेर अझै पनि अदालतहरूले प्रुभ गर्दैछ होला, त्यो सबै हुँदैछ होला, बटुल्दैछन् होला, अख्तियारी गरे चलिरहेछ, सबै कुरा चलिरहेछ, सम्पत्ति सार्वजनिक भएको छ।
भनेको अहिलेको अवस्थामा रवि लामिछानेले जे गरे ठिक गरे हो।
अहिले जे गर्यो दामी गर्यो, अझै दामी गर्नुहोस् त, हाम्रो साथ छ। तपाईँ एक थोपो पनि नडराउनुहोस्। यो काङ्ग्रेसले भन्ला, यो एमाले भित्रका नि धेरैवटा पक्षहरू चाहिँ यो कैलाश सिरोयाको पक्षमा छन्, माओवादीका पनि यो नेताहरू उनीकै पक्षमा छन्। तर तपाईँहरूले एक्लै भयो नि हिम्मत गरेर जे गर्नुभएको छ अति दामी, अहिलेसम्म नेपाली जनताले नेपाली नेताले नगरेको काम गर्नुभएको छ, तपाईँ गर्नुहोस्। र यति कुरा मात्र के हो भन्दाखेरि रवि दाई होइन, तपाईँले यतिखेर नसेलाउनुहोस्। तपाईँले भन्नुभएको छ नि त एक एक फाइल खोल्छु भनेर, जुन अब मैले 100वटा फाइलको 100 कतिवटा फाइल लिस्ट गरेर बसेको छु, सबै फाइल खुल्छन् भन्नुभएको छ। आज आर्जु देवाको पनि फाइल खोल्नुहोस्, बालकृष्ण होइन अझ भुटानी शरणार्थीमा पनि बालकृष्ण दोषी हो, उसलाई फेरि कारवाही गर्नुहोस्, आर्जुलाई पनि कारवाही गर्नुहोस्, शेरबहादुरलाई पनि कारवाही गर्नुहोस्, केपी ओलीको नि टनकपुरकोदेखि लिएर सबै काण्डहरू छानबिन गर्नुहोस्, होइन प्रचण्डको नि व्हाइट बोर्ड भनौँ क्यान्टोनमेन्टदेखि लिएर सबै कुराहरू छानबिन गर्नुहोस्, ललिता निवास प्रकरणदेखि लिएर हरेक हरेक काण्डहरू छानबिन गर्नुहोस्, एक एक सहकारी काण्ड पनि छानबिन गर्नुहोस्, दोषीको जीवी राई खोज्नुहोस्, उसलाई पनि कारवाही गर्नुहोस्, सबैलाई कारवाही गर्नुहोस्, होइन हामी जनता साथमा होइन।
चेक लिस्ट सहित जानुभएको छ। सक्छन् रविले, सक्छन् रविले, सक्छन् अहिलेको अवस्थामा उनले गर्न पाउलान्
अब सक्नै पर्छ के। यति तपाईँले त्यति गर्नुभयो भने चाहिँ हामी हजुरलाई 84 कुर्नै पर्दैन। अहिले भर्खरै हामी हजुरलाई यिनीहरूलाई लहटेर प्रधानमन्त्री बनाउन पनि तयार छौँ, होइन? हामी तपाईँलाई शिरमाथि उठाएर र जनतालाई
भनेको फेरि एकचोटि निकोलस भुसालले रवि लामिछानेलाई काँध हालेर बोक्छ।
हामी सबै नेपाली जनताले बोक्छौँ, मैले पनि बोक्छु। एक एक गरेर भ्रष्टाचारीका फाइल खोल्नुहोस्, कारवाही गर्नुहोस्। जसरी कैलाश सिरोयाले तपाईँले धुर धुर रुवाउने बनाउनु भएको छ, त्यसै गरेर यी भ्रष्टाचारी, यी देश चोरहरू, यी गुलाम गर्नेहरू, यी विदेशीको नुन खाएर नेपालीको खुन चुस्नेहरू, विदेशीको रासन विदेशीको भाषण ल्याएर र मेरो देशलाई आज भनौँ न त एउटा खोक्रो बनाउनेहरू, वीर गोर्खालीलाई आज भिखारी गोर्खाली बनाउनेहरू, जो महान नेपाललाई आज हाम्रो भनौँ न त यो यस्तो गरिब देश, यस्तो पीडित देश बनाउनेहरू, एकदम हाम्रो बागमती विष्णुमती रुद्रमतीले यस्तो फोहोर बनाउनेहरू, मेरो देशमा बेरोजगारीको समस्या छ, यो भ्रष्टाचार छ, यो बाहेक केही छैन भनेर सिकाएर युवाहरूलाई दुबई कतार खाडीमा बेच्नेहरू, होइन? यो देशलाई आज 1 रुपियाँ ऋण नभएको देशलाई आज 1,80,000 भन्दा धेरै प्रत्येक व्यक्तिको टाउकोमा ऋणको भारी बोकाउनेहरू, हरेक दिन 20वटा लास नेपाल ल्याउनका लागि हरेक दिन आफू सत्ताको लागि लडेर बसेर युवाहरूलाई विदेशमा मर्न बाध्य पार्नेहरू, यो देशभित्रका किसानहरूलाई, यो देशभित्रका व्यापारीहरूलाई, यो देशभित्रका उद्यमीहरूलाई, यो देशभित्रका डाक्टर इन्जिनियर भनौँ न पुलिस आर्मीदेखि लिएर होइन कर्मचारीसम्म, इमान्दार कर्मचारीसम्महरूलाई होइन जिउँदै भनौँ न उनीहरूलाई यो देशमा भविष्य अन्धकार देखेर एउटा विदेश जान बाध्य पार्नेहरू, यो देशभित्रै हरेक दिन 20वटा आत्महत्या गर्न बाध्य पार्ने, जुन व्यापारीदेखि किसानदेखि आत्महत्या गर्न बाध्य पार्ने जुन व्यापारीहरू होइन, कालोकोट ल्याएर अन्याय गर्ने न्यायाधीशहरू, एउटा ब्याङ्कमा बसेर धनीहरूलाई मात्र ऋण दिने, गरिबलाई 12 महिना चुसिराख्ने, पेलिराख्ने सम्पूर्ण यो देशका गद्दारहरू, यो देशको मन्त्रालयमा बसेर आफूले गर्नुपर्ने काम पनि नगर्ने, अरूलाई पनि गर्न नदिने जति पनि उनीहरूलाई कारवाही गर्नुहोस्। रवि दाई हामी साथमा छौँ, बालेनजी हजुर पनि एकजुट हुनुहोस्, एकजुट भएर अगाडि बढ्नुहोस्, होइन? दुर्गा दाई हजुर पनि एकजुट हुनुहोस्।
भनेपछि तपाईँले अहिले जसको नाम लिनुभयो, जे जे खालको विकृतिको चाहिँ समस्या तपाईँले देखाउनु भयो, यी सबैको पार लगाउन चाहिँ रवि लामिछानेले पहल गर्नुपर्छ, उनले सक्छन् भन्ने नै हो।
हो
त्यसो भए
अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने भनेको चाहिँ एउटा जनताको आशा बनेर आएको हो होइन।
तर अहिलेको अवस्थामा छैन।
आइसके होइन,
अहिलेको अवस्थामा तपाईँले जे भनिरहनु भएको छ त्यो चाहिँ अब रविमा छैन भन्ने कुरा छ है, स्पष्ट रूपमा देखिरहेका छन् है।
अहिले तत्काल अरू अस्तिसम्म मैले नि त गाली गरेको थिएँ नि त, मैले नि त गरेको थिएँ होइन, मैले पनि भन्नुसम्म भने तर त होइन ठिक छ नि त।
तपाईँले त भन्नुसम्म भन्नुभयो भने तपाईँले त पार्टी परित्यागै गर्नुभयो सडकबाट।
अब नराम्रोलाई त नराम्रो भन्नु परेन, गरेको थिएन गरेन भनियो, अहिले गरेछन् गरो भन्नु परेन, राम्रोलाई राम्रो भन्नु परेन होइन। न हामी कसैको भक्त हो न हामी कसैको विरोधी हो।